दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। यति बेला शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर नेपाली जगत निकै गरमाएको छ। उक्त घटनामा दोषी भनिएका रवि लामिछाने लगायत उनको टिमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसो भन्दै गर्दा उक्त घटनामा सघाउ पुर्याउनका लागि रवि लामिछाने आफैले नेपाल प्रहरीसँग समन्वय गरेका हुन्, तर विभिन्न सञ्चार माध्यममा यसको भ्रामक समाचार आइरहेका छन्। के हो त यथार्थ? उक्त यथार्थ बुझ्नका लागि तपाईले यो भिडियो हेर्नु जरुरी छ, जसमा रवि लामिछाने पक्राउ पर्नु अगाडि आफूले नै नेपाल प्रहरीलाई बारम्बार अनुरोध गरेका छन् कि यो घटनामा सत्य तथ्य खोजी गरियोस् र आफूसँग भएका जानकारी समेत लिइयोस् भनेर। हेर्नुहोस् पुरा भिडियो।
म यसलाई मेरो मुखले भनेको कुरालाई विश्वास गर्न भन्दिनँ। सम्पूर्ण चिज प्रहरीले अथवा प्रशासनले चेक गर्न सक्छ। यदि पैसा लिने अथवा घुस खाने अथवा पैसा कमाउने मानिसलाई जाँचबुझ गर्ने क्रम सुरु मैबाट हुने रहेछ भने मैले बारम्बार भनेको छु, सञ्चारकर्मीहरू सबभन्दा पहिला मबाट सुरु होस्। म कहाँ जानुपर्छ, के दिनुपर्छ, सधैँ तयार छु। त्यस कारणले मैले भनेको कुरालाई विश्वास गर्नुभन्दा पनि सबै हेर्न सक्छ। राज्यको जुनैसुकै निकायलाई जहिले पनि म तयार छु। कसैले उहाँलाई भनेको कुराले उहाँले लागेर भन्नुभयो अथवा उहाँले नभनेको कुरा आयो, त्यो म भन्न सक्दिनँ। र अर्को कुरा, मलाई टर्चर भयो, यो भयो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। हामीलाई जानकारी आएको छ, प्रहरीले छानबिन गरोस्, गर्दैन भने भोलिको कार्यक्रममा म देखाउन बाध्य हुनेछु। पीडामा भएको परिवारलाई धेरै पीडा हुन सक्ला, त्यस कारणले। तर यसरी लान्छना, यसरी हिलो छ्याप्ने काम भएको हुनाले बारम्बार हामीमाथि आक्रमण भएका जिउँदा मानिसहरूबाट प्रयोग त भयो भयो, मृत्यु भएर यतिखेर धुवामा उडिरहेको मानिसको पनि प्रयोग भएको देखेर असाध्यै चित्त दुखेको छ। तर नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै, हुन त नखाएको विक्स पनि खुवाए चाहिँ लगाइदिने चलन छ, हामी डगमगाएका छैनौँ। प्रमाणित होस्, कुनै पनि सजाय भोग्नका लागि म तयार छु। एक मिनटमा जहाँ भन्यो त्यहीँ जानको लागि म तयार छु। तर हामीलाई जानकारी के आएको छ भने एक कुनै व्यक्तिसँग उहाँले बारम्बार, मसँग भिडियो फोटोहरू पनि प्राप्त भएको छ, कसैले हामीलाई पठाइदिनु भएको छ जानकारी, प्रहरीलाई त्यो जानकारी छ छैन थाहा छैन। मैले प्रहरीलाई जानकारी छ भन्दा उहाँले मलाई व्यवस्था गरिरहनु भएको छ। अहिलेसम्म प्रहरीले हामीलाई सोधेको छैन, अनर्गल प्रचारहरू भइरहेको छ, एउटा विज्ञप्ति निकालेको छ, गरेको छैन। म आज बोलेको कुरा भोलि प्रमाणित गर्नुपर्छ, त्यस कारणले बोलेको कुरा याद गर्नुहोला। कसैले उहाँलाई, कसैसँग उहाँको केही व्यवहार भनौँ अथवा सङ्गतको कुराहरू यहाँ छन्, म परिवारलाई चोट नपरोस् भनेर मैले लुकाउन कोसिस गर्दा गर्दा पनि म बाध्य भएको छु। तर त्यसका कारणहरू अरू होलान्, म सबै कुरा स्पष्ट नगरौँला र आवश्यक परे स्पष्ट गर्न म तयार छु प्रशासनलाई मद्दत गर्नको निमित्त। उहाँको एउटा कमजोरीलाई लिएर, शालिग्रामजीको एउटा व्यक्तिगत जीवनमा भएको कमजोरीलाई लिएर कसैले, मैले रवि दाईसँग पनि कुरा गरेको छु, दीपक दाईसँग पनि कुराकानी गरेको छु, अब तिम्रो विषय सिधा कुरा जनतासँग कार्यक्रममा देखाउनलाई उहाँहरूले हुन्छ भन्नुभएको छ, तयार हुनुभएको छ। त्यस कारणले अब तिम्रो बेइज्जत हुन्छ, तिमीमाथि एउटा ठुलो मुद्दा, बलात्कारको मुद्दा लगाउँछौँ, त्यसपछि तिम्रो बेइज्जत हुन्छ, तिमीलाई तिम्रो विषयमा सिधा कुरा जनतासँग कार्यक्रमले देखाइदिने कुरा मलाई भन्नुभएको छ भनेर कसैले उहाँलाई भनेको रहेछ। र त्यो भन्ने मानिस हाम्रो सम्पर्कमा आजसम्म आयो, मलाई थाहा छैन, मैले चिनेको छैन। शालिकजीसँग मैले आफ्नो रिपोर्टिङका बाहेक कहिले कुनै कुरा गरेको छैन। मेरो कल डिटेल, मेरो अन्य म्यासेजको डिटेल, मेरो सबै डिटेल जहिले पनि चेक गर्न सकिन्छ, म उपलब्ध गराइदिन्छु। म कहाँ गएर उपलब्ध गराइदिनुपर्छ तयार छु। बसिरहेको बेलामा हामीमाथि यति ठुलो लान्छना, यति ठुलो लान्छना साँच्चै नै असह्य छ। म आज रातभरि सुत्न सकेको छैन, हिजो राति नै मैले केही देखेको थिएँ, तर मलाई थाहा छ सत्य र असत्य बिचको फरक म छुट्याउन सक्दछु। यस्ता किसिमका लान्छनाहरू, यस्ता किसिमका प्रयासहरू बारम्बार नभएका होइनन्। यो अलग ढङ्गले आयो, जीवित मानिसहरू लागि पर्थे, अब मृत मानिसका पछाडि पनि लागि परेका रहेछन्। ठिकै छ, यसलाई चिर्दै अगाडि बढ्ने नै हो। त्यस कारणले म कति पनि विचलित भएको छैन। तर प्रहरीले चाँडोभन्दा चाँडो यसको अनुसन्धान गरोस् र सोधोस्। यदि शालिकजीले त्यस्तो भन्नुभएको रहेछ भने, यदि त्यो उहाँको स्टेटमेन्टलाई मलाई लाग्छ भन्नुभएको छैन होला, ठिकै छ, भन्नु नै भएको रहेछ, कसैले उहाँलाई भन्न विवश पार्यो, घटना परिस्थितिले गर्दा उहाँलाई लाग्यो कि ओहो मलाई त यिनीहरूले डुबाउन खोजेका रहेछन्, अथवा लाग्यो कि म त भइहालेँ, हुनसक्छ उहाँको मनमा केही चिज आयो कि म के भनिदिनेछु भनेर कुनै झुटो लान्छना लगाउनु भएको रहेछ भने पनि त्यसलाई छानबिन गरियोस्, जस्ताको तस्तै, दुधको दुध पानीको पानी। दर्शकहरू, मबाट मबाट यस्तो किसिमको क्रियाकलाप, यस्तो किसिमको म्यासेज, यस्तो किसिमको कुरा, कसैसँग पैसा लिने, कसैलाई पैसा हराउने अथवा कसैलाई बर्बाद गर्ने कुनै पनि काम भएको रहेछ भने म यो जीवनभर टेलिभिजनमा आउँदिनँ, म यो जीवनभर यो क्षेत्रबाट बिदा लिएर बस्छु, म जीवनभर कसैको अगाडि मुख देखाएर हिँड्ने छैन। यो मेरो बाचा हो, यो मेरो प्रतिबद्धता हो। तर यो मेरो बोलीलाई बोलीमा मात्र नहरियोस्, चेक गरियोस्, फ्याक्ट चेक गरियोस्, हेरियोस् डिटेल्स। यसमा मेरो संलग्नता, मेरो काहीँ न काहीँ मेरो कुनै टेलिफोन सम्पर्क न छ उहाँसँग लामो समयदेखि, न मैले उहाँसँग कुराकानी गरेको छु। उहाँ छोडेर गइसकेपछि कुनै न उहाँले मलाई कुनै म्यासेज पठाउनु भएको छ। मलाई थाहा छ उहाँले मलाई आफ्नो गुरु मान्नुहुन्छ। मलाई छोडेर गएको साथी, मलाई म मार्केटिङमा जान्छु भनेर गएको साथी कार्यक्रम गर्न पो गएको रहेछ। अलिकति मलाई चित्त जरुर दुखेको हो, तर मैले केही भनिनँ, मनमा नै राखेँ।